नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई टेक्निकल पिके च्यानलमा। आज पनि म तपाईहरुको सामु नयाँ विषयवस्तु ल्याएर उपस्थित भइसकेको छु साथीहरु। आजको साथीहरु विषयवस्तु रहेको छ, तपाईहरुले थम्बनेलमा देखिसक्नु भएको होला, न प्याटर्न लक न पिन लक, के हो त यो लक? आजको यस भिडियोमा मैले तपाईहरुलाई सिकाउने छु। तपाईहरुलाई म अर्को मोबाइलमा देखाउन चाहन्छु, जस्तो कि म मेरो अर्को मोबाइलमा गएँ र तपाईहरुले यहाँ देख्न सक्नुहुनेछ मेरो मोबाइलमा लक लागेको छ र यो फोटोमा मैले लक लगाएको छु। यो कसरी लक लागेको छ तपाईहरुलाई म देखाउन चाहन्छु र तपाईहरुले देख्न सक्नुहुन्छ मेरो अर्को मोबाइलमा लक लागेको छ र तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ लक खुलिरहेको छैन। मैले यो फोटोमा लक लगाएको छु, देख्न सक्नुहुनेछ। र मैले यहाँ यसरी टच गर्छु, ओ सरी वेट गर्नुला, देख्न सक्नुहुन्छ यसरी लक लगाएको छु। यसरी तपाईहरुले पनि आफ्नो मोबाइलमा आफ्नो फोटोको या कसैको फोटोमा लक लगाउन सक्नुहुन्छ, आफ्नो स्क्रिनमा फोटोमा लक लगाउन सक्नुहुनेछ स्क्रिनमा। यदि साथीहरु तपाईहरुले पनि यस्तै खाले लक आफ्नो मोबाइलमा राख्न चाहनुहुन्छ भने तपाईहरुको लागि यो भिडियो धेरै नै महत्त्वपूर्ण हुनेछ। एकदमै राम्रो लक रहेको छ कि यो देख्ने मान्छेले पनि तपाईहरुले सोधिन्छ कि यो कसरी सम्भव भयो, यो कसरी राख्ने भन्ने बारेमा आजको मैले यस भिडियोमा सिकाउने छु। भिडियोलाई ढिला नगरी सुरु गरौँ। त्यसको लागि साथीहरु हामीलाई एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। त्यो एप्लिकेसन कसरी डाउनलोड गर्ने र कहाँबाट डाउनलोड गर्ने भन्ने बारेमा तपाईहरुलाई लास्टमा बताउने छु र पहिला म यसको सेटअपको बारेमा जानकारी गराउनेछु। जस्तै म सिम्पली यो एप्लिकेसनलाई ओपन गर्दैछु। हाम्रो एप्लिकेसन ओपन भइसकेको छ, तपाईले स्किप गर्दै जानुहोला, यसरी स्किप गर्दै जानुहोला र यसरी एकछिन वेट गरिसकेपछि तपाईले देख्न सक्नुहुन्छ गो, यो गोमा टच गर्नुहोला। यसमा टच गरिसकेपछि साथीहरु हाम्रो मोबाइलमा यस्तो खाले इन्टरफेस खुलेर आउनेछ र तपाईले देख्न सक्नुहुन्छ my photo. यो माई फोटोमा यहाँ कुनैमा पनि एउटा टच गर्नुहोला। यसरी टच गरिसकेपछि तपाईहरु यहाँ देख्न सक्नुहुन्छ फोटो र तपाईको म ग्यालरी खोल्न सक्छ। फोटोमा यसरी टच गरेँ मैले, तपाईहरुको मैले फोटो देखाउन सक्छ। फोटोमा टच गर्नु, यति ग्यालरी देखाएको छ भने ग्यालरीमा टच गर्नुहोला र यति गरिसक्यो भने त्यसमा टच गरिसक्यो भने तपाईको मोबाइलमा जति पनि फोटो छन् ती फोटोहरू यहाँ सो हुनेछन्। म एउटा कुनै फोटो एउटा चुज गर्नेछु, एकछिन वेट गर्नुहोला। म एउटा यही फोटो सिलेक्ट गरेँ, यसरी मिलाउनु होला फोटोलाई। यसरी मिलाइसक्यो भने तपाईँले ओकेको बटन देख्न सक्नुहुन्छ, यो ओकेको बटनमा एकचोटि टच गर्नुहोला। यसरी टच गरिसक्यो भने साथीहरू हाम्रो मोबाइलमा यस्तो खाले इन्टरफेस खुलेर आउनेछ र तपाईँले यो फोटोको कहाँ कहाँ लक लगाउन चाहनुहुन्छ तपाईँले ती ती टच गर्नुहोला। जस्तो कि म आँखामा, दुईवटा आँखामा र ओठमा लगाएँ। यसरी तपाईँले कति ठाउँमा लगाउन चाहनुहुन्छ यसरी टच गर्नुहोला र तपाईँले माथि देख्नुहुन्छ ओके, यो ओकेको बटनमा टच गर्नुहोला। यसमा टच गरिसक्यो भने हामीले कन्फर्म गर्नुपर्ने छ, अगेन टु कन्फर्म तपाईँले देख्न सक्नुहुन्छ। फेरि त्यही त्यही ठाउँमा तपाईँले यसरी टच गर्नुहोला, कुन कुन ठाउँमा तपाईँले लगाउनु भएको छ त्यसरी टच गर्नुहोला। दोबारा दुईचोटि गर्नुपर्ने हुन्छ, कन्फर्म गर्नुपर्ने हुन्छ। र तपाईँले फेरि यति गरिसकेपछि ओकेको बटन देख्न सक्नुहुन्छ, यो ओकेको बटनमा टच गर्नुहोला। यसरी टच गरिसक्यो भने फेरि तपाईँले माथि सक्सेस देख्न सक्नुहुन्छ, यसमा फेरि टच गरिदिनु होला। क्रिएट, यसमा टच गरिसक्यो भने हाम्रो मोबाइलमा यस्तो खाले इन्टरफेस खुलेर आउँछ, तपाईँले देख्न सक्नुहुन्छ क्रिएट न्यू पासवर्ड। यदि साथीहरू तपाईँले त्यो फोटोमा लगाएको लक भुल्नुभयो भने तपाईँले यहाँमा लक राख्नुपर्ने हुन्छ 1 2 3 4, जस्तो कि म सिम्पली राखेँ 1 2 3 4, तपाईँलाई सजिलो छ भने। यदि फोटोमा लगाएको लक तपाईँले भुल्नुभयो भने यो लक हानेर तपाईँले खोल्न सक्नुहुनेछ। स्टार्ट टच गर्नुहोला, देख्न सक्नुहुन्छ हाम्रो मोबाइलमा लक लागिसकेको छ र मैले बिचमा छोएको छु, तपाईँले देख्न सक्नुहुन्छ खुलेको छैन र म अब मैले कन्फर्म पासवर्ड लगाउने छु 1 2 3। देख्न सक्नुहुन्छ हाम्रो मोबाइल पासवर्ड खुलिसकेको छ। यसरी तपाईँहरूले आफ्नो मोबाइलको स्क्रिनमा यस्तो खाले लक राख्न सक्नुहुनेछ। एकदमै राम्रो एप्लिकेसन रहेको साथीहरू। अब र यो एप्लिकेसन कसरी डाउनलोड गर्ने भन्ने बारेमा साथीहरू, यो एप्लिकेसनको डाइरेक्ट डाउनलोड लिङ्क मैले डिस्क्रिप्सनमा राखिदिएको छु, तपाईँहरूले त्यहाँबाट सजिलैसँग डाइरेक्ट डाउनलोड गर्न सक्नुहुनेछ। हवस् त साथीहरू, आजलाई सानो जानकारी यति नै थियो। तपाईँहरूलाई कस्तो लाग्यो, यदि मन परेमा लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। यदि यस च्यानलमा नयाँ आउनुहुन्छ भने तपाईँहरूले देख्न सक्नुहुन्छ भिडियोका तलपट्टि रातो बटनमा सब्सक्राइबको बटनलाई एकचोटि टच गर्नुहोला। यसलाई टच गरिसक्यो भने साथीहरू तपाईँले देख्न सक्नुहुन्छ घन्टी, यो घन्टीलाई पनि टच गर्नुहोला। र साथीहरू तपाईँले यहाँ देख्नुहुन्छ सेयरको बटन, यो सेयरको बटनमा टच गरेर तपाईँले सबै साथीहरूलाई सेन्ड गर्न सक्नुहुनेछ। र देख्न सक्नुहुन्छ मेसेन्जर, म मेसेन्जरमा गएँ, तपाईँले पक्कै पनि मेसेन्जर चलाउनुहुन्छ र तपाईँले यहाँबाट कुनै पनि साथीहरू या ग्रुपमा पठाउन सक्नुहुनेछ। देख्न सक्नुहुन्छ म यसरी पठाइदिएँ, तपाईँले यसरी पठाउन सक्नुहुनेछ साथीहरू। हवस् त साथीहरू, आजले सानो जानकारी यति नै थियो। तपाईँहरूलाई कस्तो लाग्यो, यति मन परेमा लाइक कमेन्ट सेयर गर्नु नभुल्नुहोला।
यस च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि सब्सक्राइब गर्नुहोला साथीहरू, किनकि साथीहरू तपाईँले यस technicalpk.com च्यानलमा एभ्रिडे टेक्निकल सम्बन्धी भिडियोहरू हेर्न र सिक्न सक्नुहुनेछ सबैभन्दा पहिला। हवस् त साथीहरू, आजलाई यति नै, अर्को भिडियो।